दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई देशभित्र हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने कुन ठाउँबाट हेरिराख्नु भएको छ? देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ? तल देश, ठाउँ, गाउँको नाम लेख्नुहोला। हामी तपाईहरुमाझ निरन्तर ताजा अपडेट लिइराखेका छौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, अमेरिकामा हत्या भएकी मुना पाण्डेको हत्यारा सार्वजनिक भएको छ, यसै बारेमा पनि जानकारी दिनेछौँ। रामकुमारी झाँक्री पार्टी छोडेर एमालेमा फर्किने तयारीमा रहेको खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली खेलेको फिल्म नमेटिने घाउ फलप भएको छ, के कारणले फलप भयो यसबारेमा पनि जानकारी दिनेछौँ भने देउबा र ओलीको कार्यक्रममा नाराबाजी गर्ने दुईजनालाई कारागार चलान गरिएको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै अन्य विभिन्न समसामयिक राजनीतिक घटनाहरू पनि छन्। ममता काफ्ले हत्या प्रकरणबारे पनि ठूलो खबर आएको छ। आज आर्जु राणा विरुद्ध धनगढीमा नाराबाजी भएको छ। बुद्ध एयरको जहाज दुर्घटनाबाट बच्न सफल भएको छ। के कति सवार थिए त्यसमा, यसबारेमा पनि सबै जानकारी आजको समाचारमा दिनेछौँ भने आज पनि केपी शर्मा ओली विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन जारी छ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका शीर्ष नेताहरू बीचको छलफल सहमति उन्मुख भएको दावी गरिएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बिहिबार बिहान बसेको बैठक 2-3 बुँदामा सहमति नजिक पुगेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। एक्टिज पोलिसीमा सहमतिको नजिक नजिक पुगेका छौँ। पार्टीको महाधिवेशनको कार्यतालिकाको एजेन्डामा पनि सहमति नजिक छौँ। मुख्य सचिव पौडेलले भने सबै कुरा सर्वसम्मत भएर टुङ्गिने परिस्थितिमा रहेको छ। महामन्त्री गगन थापाले पार्टी आफ्नो बलमा एक्लै चुनाव लड्ने प्रस्ताव छ भने अर्का महामन्त्री शर्माले एक्जिट पोलिसी सहितको प्रतिवेदन पेश गरेका थिए। महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा संस्थापन पक्षका नेताहरूले आलोचना गरेका छन्। केन्द्रीय समिति अघि पूर्व र वर्तमान पदाधिकारीको बैठक गरेर दुई महामन्त्रीका प्रस्तावमाथि छलफल हुने पौडेलले जानकारी गराएका छन्। केन्द्रीय समितिको बैठक 16 भदौका लागि बोलाइएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा राखेको प्रतिवेदनमा सहमति सहित पारित गर्नका लागि सभापति देउवाले छलफलका लागि डाकेका थिए। छलफलमा सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र गृहमन्त्री समेत रहेका रमेश लेखक लगायतका नेताहरू सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाइसकेको बताएका छन्। आज सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नका बारेमा लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताएका हुन्। आरोपका आधार तथ्य प्रमाणको छानबिनका लागि संसदीय समिति बनेको हो। उनले भने, त्यसैलाई मैले आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिने अवसरका रूपमा हेरेको छु। सभापति रवि लामिछानेले छानबिन समितिलाई 10 घण्टा लामो बयान दिएका थिए। उनले जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी भएको स्वीकार गरेका छन्। ग्यालेक्सी टिभीका अध्यक्ष राईको सम्पत्तिको स्रोतको विषयमा हेर्ने काम राज्य निकायको रहेको उनको दावी छ। मैले त्यहाँ हेरेर, जानेर र बुझेर काम गरेको थिएँ। छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानबाट जानकारी आएपछि मात्र थाहा भएको कुरा हो। त्यतिखेर थाहा भएको कुरा होइन। त्यतिखेर आएको भए त्यतिखेर थाहा हुन्थ्यो। कतिपय कुरा जतिखेर उजागर हुन्छन् त्यतिखेर हेरिन्छ। लामिछानेले भने उजागर नहुँदा त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो। सभापति रवि लामिछानेले पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले लगाएको आरोपबारे समयले बताउँदै जाने स्पष्ट पारेका छन्। पछिल्लो समयमा पार्टीभित्र पनि विवाद, चारैतिरबाट विवादै विवादमा झेलिएका रवि लामिछानेलाई अब 2084मा जनताले देखाइदिने समेत चेतावनी समेत दिएका छन्। रवि लामिछानेलाई सहकारी ठगी काण्ड निकै महँगो पर्ने भएको छ। उता पूर्व महामन्त्री समेत रहेका मुकुल ढकालले रासोपा र रविको बेइज्जत नै गरेका छन्। दिनका दिन रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले स्ट्याटस लेखेर रवि लामिछानेको आलोचना मात्रै गरेका छैनन्, उनलाई ठग, भ्रष्टाचारी, दलाल लगायतका विभिन्न आरोप समेत लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि डा मुकुल ढकालले न्यायिक निकायले आफूमाथिको कारवाही बदर गर्ने दावी समेत गरेका छन्। पछिल्लो समयमा रविको कट्टु आलोचक समेत रहेका मुकुल ढकालले यसो भनेका हुन्।
साथै मंगलबार बसेको पार्टी केन्द्रीय कमिटी बैठकले साधारण सदस्यबाट निष्कासन गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। जीबी राईसँग मिलेर धेरै सहकारीको पैसाहरू दुरुपयोग गरी ग्यालेक्सी टिभीमा लगेका रवि लामिछानेमाथि आरोप लागिरहँदा त्यो यथार्थ रहेको मुकुल ढकालको दावी छ। जीबी राईलाई रवि लामिछानेले नै भगाएको मुकुल ढकालले आरोप लगाएका छन् भने मुकुल ढकालले रवि लामिछाने र जीबी राई बीच निरन्तर रूपमा संवाद समेत भएको आफूसँग प्रमाण भएको ठकुवा गरेका छन्। उनले रासोपा सभापति रवि लामिछानेलाई नैतिक रूपले पतित पात्र भएको भन्दै सहकारी प्रकरणका सवालमा आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी हिँड्न लाज नभएको बताएका छन्। उनले लेखेका छन्, रवि लामिछाने आफू विरुद्ध आएका प्रमाणलाई किर्ते भन्दै जनतामा भरम छरी राजनीति गरिराखेका छन्। यसरी न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस् र फेरि पनि नैतिक रूपले पतित रविलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भरम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन। साथै जीबी राईलाई पनि रवि लामिछानेले लुकाएको आफूसँग प्रमाण भएको ठोकुवा गरेका छन्। सम्बन्धित निकायले मागेमा त्यो प्रमाण पनि आफूले पेश गर्ने बताएका छन् भने रवि लामिछाने चोकचोकमा श्रीमती राख्ने, सहकारी ठग्ने, भ्रष्टाचार गर्ने, मन्त्री गृहमन्त्री हुँदा करोडौं रुपियाँ भ्रष्टाचार गरेको र विभिन्न अन्य आरोप पनि लगाएका छन्। चोकचोकमा श्रीमती भन्दै उनले व्यक्तित्वमाथि पनि उनले प्रहार गरेका छन्। मुकुल ढकाल यतिखेर रासोपाले साधारण सदस्यबाट निष्कासन गरेपछि मर्नुकै बौलाउनु भएका छन्। अहिले यता जाने कि उता जाने भन्ने भएका कारण रासोपाका रवि लामिछानेमाथि यस्तो आरोप लगाएको रासोपाका केन्द्रीय नेता बुर्लाकोटीले बताएका छन्। कविन्द्र बुर्लाकोटीका अनुसार रासोपाबाट हटाइएपछि उनी पागल जस्तै भएका छन् र रविमाथि विभिन्न नानाथरी आरोप लगाएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता डा भीमबहादुर रावलले टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ गर्नु मौलिक अधिकारको उल्लङ्घन भएको बताएका छन्। गौरा पर्वको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा नाराबाजी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उक्त कार्यक्रममा रावल पनि उपस्थित थिए। देउवाले सम्बोधन गर्न मञ्चतर्फ गइरहेका बेला देउवा विरुद्ध दर्शक दीर्घाले चर्को नारा लगाएका थिए। दर्शन दीर्घाले देउवा विरुद्ध देश छोडको नारा लगाएका थिए। विरोधका बीच सम्बोधन गरेका देउवाले यही हो संस्कृति, लाज छैन भन्दै झपारेका थिए। नाराबाजी गरेको भनी नेताले मञ्चबाट गाली गर्नु मौलिक अधिकारको उल्लङ्घन भएको राहुलको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, टुडीखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाट गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन भएको छ। जनताले विरोध र आलोचना किन गरेछ भनी आफूलाई बुझ्ने जनमुखी ठहरिन्छ भने दमनमा उत्रिने निरङ्कुश स्वेच्छाचारी जनआक्रोशको कारण र समाधान खोज्नु जिम्मेवारी कर्तव्य हो। भीम रावलले आक्रोशपूर्ण शैलीमा स्टाटस लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले महिला प्रधानमन्त्रीको कुरा नेकपा एमाले अध्यक्ष एवं पूर्व नेकपा एमाले एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका नेताका लागि बोलेको हुनुपर्ने बताएका छन्। आज बिहिबार धनगढी स्थित देउवा निवासमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री आर्जु राणाले यस्तो प्रतिक्रिया दिएका हुन्। काठमाडौँमा गत शनिबार आयोजित युवा सङ्घको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको बताएका थिए। महिला प्रधानमन्त्रीको कुरा ल्याइदिएकोमा ओलीजीलाई धन्यवाद। यसले एउटा तरङ्ग त ल्यायो, तर उहाँले मलाई प्रधानमन्त्री बनाउने कुरा गर्नुभएको होइन, आफ्नै पार्टीको महिलाका लागि होला जस्तो लाग्छ, देउवाले भनिन्। उनले आफ्नो पार्टीभित्रको हैसियत आफूलाई थाहा भएको पनि बताएका छन्। नेपाली काङ्ग्रेस डिसिप्लिनमा चल्ने पार्टी हो, बाहिरबाट हेर्दा एउटा देखिएला, तर मलाई मेरो पार्टीभित्रको हैसियत कति थाहा छ मलाई थाहा छ। प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नुपर्छ, त्यो राम्रो कल्पना हो। प्रधानमन्त्री ओलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उनले नेपाली समाजको एउटा राम्रो इमाइजेसन गर्नुभएको छ, परराष्ट्र मन्त्री राणाले भनेका छन्। उनले नेपाली काङ्ग्रेसको अबको प्रधानमन्त्री शेरबहादुर देउवा नै रहेको बताएका छन्। परराष्ट्र मन्त्री आर्जु राणाले भनिन्, हाम्रो पार्टीबाट अबको प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा नै हो। एमाले र काङ्ग्रेसका बीच सहमति भएको छ नि, 2 वर्ष ओलीजीले चलाउने भन्ने भएको छ। उनले आफ्नो भारत भ्रमणका क्रममा पश्चिमको महाकाली नदीमा 2वटा पक्की पुल निर्माण गर्ने बारे छलफल भएको पनि जानकारी दिइन्। बैतडीको झुलाघाट र डडेलधुराको परशुराममा पक्की पुलका लागि मोदीजीलाई भनेको छु, उहाँले आफ्नो उत्तराखण्ड राज्यको सरकारसँग कुरा गर्छु भन्नुभएको छ, देउवाले जानकारी गराइन्। उनले कैलालीको गेटामा उपकरणका लागि बजेट पुनरावलोकन गर्ने बताएका छन्। कैलालीको गेटामा बनिरहेको मेडिकल कलेजको पूर्वाधार बनिसकेको छ। डाक्टरहरूको टोली आएर बजेट कम भयो पनि भन्नुभएको छ। उपकरणहरूका लागि यसपालिको बजेटमा पुनरावलोकन गरिनुपर्छ, म त्यसमा प्रयासरत रहनेछु, देउवाले आश्वासन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली खेलेको चलचित्र नमेटिने घाउ फलप भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसद देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीले समेत अतिथि भूमिका निभाएको उक्त चलचित्र फलप भएको हो। स्रोतका अनुसार चलचित्रले 2 करोड लगानी डुबाएको छ। अभिनेता रमित ढुङ्गानाले निर्देशन गरेको यस चलचित्रको प्रचार प्रसारका लागि कुनै कसर बाँकी राखिएको थिएन। गत शुक्रबार प्रदर्शनमा आएदेखि हलमा दर्शकको सङ्ख्या शून्य हुँदै गएको बताइएको छ। दर्शनको आज चौथो दिनमा आइपुग्दा हलमा चलचित्र हेरेर प्रतिक्रिया दिने दर्शकको अभाव देखिएको बताइएको छ। चलचित्र डुबेपछि यति बेला निर्माता समेत रहेका निर्देशक रमित ढुङ्गाना तनावमा छन्। चलचित्र बनाउँदा लगानी गरेको 2 करोड रुपियाँ स्वाहा भएको उनको भनाइ छ। उसो त सामाजिक सञ्जालमा चलचित्रको राम्रै चर्चा भएको थियो, तर हलमा भने दर्शक देखिएनन्। चलचित्र सामाजिक कथावस्तुमा केन्द्रित भए पनि दर्शकमा राजनीतिक विषयवस्तु हो कि भन्ने भ्रम सिर्जना भएर नचलेको रमित ढुङ्गानाको अनुमान छ। फिल्म नचल्दा अमेरिकामा बसेकी श्रीमतीले पनि गाली गरेको रमित ढुङ्गानाले दुखेसो पोखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकामा हत्या भएकी नेपाली युवती मुना पाण्डेमाथि गोली चलाउनेको तस्बिर प्रहरीले सार्वजनिक गरेको छ। अमेरिकामा नेपाली पत्रकारहरूले सञ्चालन गरेको पोर्टल नेर्पोका अनुसार अभियुक्तको तस्बिर सार्वजनिक भए पनि पहिचान भने खुल्न सकेको छैन। सीसीटीभी फुटेजका अनुसार मुना मृत भेटिएको अवस्थामा स्थानमा अभियुक्त अगस्त 24 को बेलुका 9:48 देखिएको प्रहरीले जनाएको छ। अमेरिकाको टेक्सास राज्यको हुस्टन स्थित अपार्टमेन्टमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या भएको थियो। नेपालमा भोजपुरकी पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। 21 वर्षीय मुनाको हत्या किन भयो भन्ने बारे प्रहरीले अहिलेसम्म पुष्टि गर्न सकेको छैन र पक्राउ परेका व्यक्तिको नाम पनि खुलाइएको छैन र उनलाई अहिले अनुसन्धानको लागि हिरासतमा राखिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा बैठकमा एमाले र माओवादीका सांसदबीच चर्काचर्की परेको छ। एमाले सांसद योगेश भट्टराईले सशस्त्र द्वन्द्वलाई 10 वर्ष हिंसाको संज्ञा दिँदै मुलुकमा लामो समय लोडसेडिङ हुनुको कारकका रूपमा माओवादीलाई औलाएपछि संसद बैठकमा वाद विवाद चलेको हो। सांसद भट्टराईले माओवादी हिंसाका कारण विद्युत क्षेत्रमा चाहे जस्तो प्रगति हुन नसकेको अध्ययनले लगाएको बताएका थिए। यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठूलो क्रान्ति हुन्थ्यो। 2065 सालमै मुलुक लोडसेडिङ मुक्त हुने थियो। उनले भनेका थिए, माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा सब स्टेसन विद्युत उत्पादन गर्न खोलामा गएका व्यवसायीसँग चन्दा उठायो, असुरक्षाका कारणले लगानी हुन सकेन। भट्टराईको यस्तो अभिव्यक्ति सुन्ने बित्तिकै माओवादी सांसद माधव सापकोटाले हिंसा शब्द गैर संसदीय रहेको न्यायमा आपत्ति जनाए। माओवादीका अन्य सांसदहरूले पनि उभिएर विरोध जनाए। तर भट्टराईले माओवादी सशस्त्र द्वन्द्वलाई हिंसा भन्न छाडेनन्। भट्टराईको अभिव्यक्तिलाई एमाले सांसदहरूले टेबल ढ्याप ढ्याप गरेर समर्थन जनाइरहे। माओवादीका सांसदहरूले भने न्यायमा आपत्ति भन्दै सभामुखको ध्यान आकर्षण गराइरहे। माओवादी सांसदहरूले विरोध गर्दै गर्दा पनि माइक समातेर भट्टराईले भन्दै थिए, 10 वर्षको अवधि हिंसा हो, हिंसा बाहेक केही होइन, यो हाम्रो परिभाषा हो, अरूले नमाने केही हुन्न, यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो, लोकतन्त्रमा बोल्न दिनुपर्छ, बोल्न नदिनु पनि हिंसा हो। उनले कसैको धम्कीले आफू नडराउने भन्दै हिंसा शब्दको प्रयोग गर्न छाडेनन्। माओवादी सांसद देवेन्द्र पौडेलले संविधानले कुनै पनि आन्दोलनलाई हिंसात्मक द्वन्द्व नभनेको उल्लेख गर्दै नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने र संविधान प्रतिकूल हुने शब्द कसैले प्रयोग गर्न नमिल्ने उनको भनाइ छ। उनले भट्टराईको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन सभामुख घिमिरेलाई आग्रह गरे। त्यसपछि सभामुख देवराज घिमिरेले छानबिन गर्न सचिवालयलाई निर्देशन दिएका थिए। एमाले सांसद रघुजी पन्तले हिंसा भन्ने शब्द असंसदीय नभएको भन्दै भट्टराईको अभिव्यक्तिलाई समर्थन जनाए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सभामुखको निर्देशन अन्तिम हुने भन्दै नियम अनुसार संसद चलाउन माग गरे। त्यसपछि सभामुख घिमिरेको आग्रहमा संसदभित्रको नोकझोक थामिएको थियो। एमाले सांसद भट्टराईले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल विवादमा माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संसद र अख्तियार दुरुपयोग आयोगले स्पष्टीकरण लिनुपर्ने धारणा राख्ने क्रममा 10 वर्षे हिंसा शब्दावली उल्लेख गरेका थिए। दाहाल नेतृत्वको सरकारले 16 अर्ब रुपियाँ महसुल हिमिनाह गर्ने आशयको निर्णय गरेको भन्दै भट्टराईले प्रश्न उठाएका हुन्।
हिजो विपक्षी दलको नेताले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्छु भन्नुभयो। म तत्कालीन प्रधानमन्त्रीलाई भन्न चाहन्छु, कुन अधिकार प्रयोग गरेर विद्युत बक्यौता छुट दिने निर्णय गर्नुभयो, उनले प्रश्न गर्दै भनेका छन्। भट्टराईले आफूहरू उद्योगी व्यवसायीले प्रयोग गरेको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल 1 रुपियाँ पनि छुट दिने पक्षमा नरहेको बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीको उपाध्यक्षमा पराजित रामकुमारी झाँक्री पोलिट ब्युरो सदस्यमा निर्वाचित भएकी छन्। गैराती सम्पन्न मतगणनासँगै 84 सदस्यीय पोलिट ब्युरो चयन हुँदा उनले 182 मत हासिल गरिन्। महिला उपाध्यक्षमा जयन्ती राई 189 मत ल्याएर विजय हुँदा रामकुमारी झाँक्री 112 मत ल्याएर पराजित भएकी थिइन्। पोलिट ब्युरोमा समग्रमा विरोध खतिवड़ाले सबैभन्दा धेरै मत पाएका छन्। उनले 201 मत पाएकी हुन्। गुटबन्दी गरेर आफूलाई हराइएको भन्दै रामकुमारी झाँक्री आत्तिएकी थिइन् भने पछि पोलिट ब्युरोमा उनले भने विजय हासिल गरेकी छन्। एकीकृत समाजवादी भित्र पनि गुटगत भएको भन्दै रामकुमारी झाँक्री एमालेमा फर्किने तर्खर गरेपछि फेरि उनलाई माधवकुमार नेपालले नै जिताएको हुन सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसद बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको जुङ्गाको लडाईँ सतहमा देखिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा प्रचण्डले ओलीप्रति गम्भीर टिप्पणी गरे। ओलीले फेसबुकमा 9 वर्षसम्म 22 अर्ब रुपियाँ किन उठाइएन भन्ने कुराको पनि जवाब खोजिनुपर्छ भनेर लेखेका थिए। यस विषयमा पनि प्रचण्ड आक्रोशित बनेका छन्। प्रधानमन्त्री ओलीकै कारण विद्युत प्राधिकरणले उद्योगीबाट बक्यौता महसुल उठाउन नसकेको प्रचण्डको भनाइ छ। पैसा उठाउन केही उद्योगको लाइन काटियो, लाइन जोड्न ठाडो निर्देशन ओलीले दिएको उनले हाक्काहाक्की भनिदिए। उनले 21 अर्ब 88 करोड रुपियाँ विद्युत महसुल उठाउने विषय निर्णय मन्त्री परिषदबाट गर्न पनि भनेका छन्। प्राधिकरण र यसका प्रबन्ध निर्देशक कुलमान घिसिङको विषयलाई लिएर अहिले ओली प्रचण्डबीच जुङ्गाको लडाईँ उत्कर्षमा पुगेको बुझ्न सकिन्छ। 18 घन्टे लोड सेडिङ अन्त्य गरेको जस पाएका घिसिङको व्यक्तित्व नायक झैँ बनेको छ। यदि ओलीले पूर्वाग्रह राखेर घिसिङलाई हटाउन खोजे भने यही विषय नै आगोको झिल्को बन्न बेर लाग्दैन। उसो त हालै विद्युत महसुल उठाउनुपर्छ भनेर अडान राखेका दुई सञ्चालकलाई सरकारले हटाउँदा आम जनतामा नकारात्मक सन्देश गएको छ। विद्युत प्राधिकरण र घिसिङको विषयलाई लिएर ओली प्रचण्डबीच चलेका शीत युद्धले कसैलाई फाइदा गर्दैन। आम जनता उज्यालोका नायक मानिएका घिसिङ कसैको को भजनमा नपरुन् भन्ने चाहन्छन्। उनले जित्नु भनेको अर्बौं विद्युत महसुल उठ्नु हो, न्याय र जनताको भावनाले जित्नु हो। तर शक्तिको बलमा प्रधानमन्त्री, ऊर्जा मन्त्री र महसुल नतिर्ने उद्योगीहरू घिसिङलाई खलनायकमा परिणत गर्न खोज्दैछन्। एकैछिन सोचौँ त, लोड सेडिङका ती दिनहरू कति सङ्कटपूर्ण थिए। विद्यार्थी पढ्न पाउँदैन थिए, गृहिणीहरूले त्यस्तै शास्ति भएका थिए, उद्योग कल कारखाना धराशयी बनेका थिए, उता कमिसनमा रमाउनेहरू जेनेरेटर र इन्भर्टरको व्यापारमा व्यस्त थिए। तर घिसिङ त्यो अन्धकार चिर्न उज्यालो बनेर आए। देशलाई समृद्धतर्फ लैजान मरिमेटेर लागि परेको घिसिङलाई चौतर्फी कमजोर बनाउने प्रयास भइरहेको छ। यसर्थ यो बेला जनस्तरबाट उनलाई अपार समर्थन र सहयोगको आवश्यकता छ। अनि मात्र देश बनाउने अन्य नायकहरूमा पनि मनोबल बढ्छ। देश बनाउनलाई साथ दिने कि बिगार्नेलाई जनताले यो अवस्था बुझेका छन्। पछिल्लो समयमा कुलमान घिसिङलाई कारबाही गर्न विभिन्न प्रस्तावहरू ल्याए तापनि अन्ततः केपी शर्मा ओली प्रचण्डको धम्कीपछि पछाडि हटेका थिए। कुलमान घिसिङलाई निकाल्ने तयारी भइरहँदा सडक पनि तात्यो। त्यसपछि केपी शर्मा ओली पछाडि हच्किएका हुन्। कुलमान घिसिङसँग केपी शर्मा ओलीको पुरानो दुश्मनी रहेको पनि बुझ्न सकिन्छ। पहिलो पटक प्रधानमन्त्री बन्दा पनि कुलमान घिसिङलाई उनले प्राधिकरणबाट निष्कासन गरेका थिए। त्यसपछि अहिले पनि सत्तामा आउन बित्तिकै कुलमान घिसिङलाई निकाल्ने तयारी गरिरहँदा सडकदेखि सदनसम्म चर्को विरोध भयो र केपी शर्मा ओली पछाडि हच्किएका छन्। माओवादी पृष्ठभूमिका कुलमान घिसिङले कुनै पनि हालतमा बक्यौता रकम उठाउने चेतावनी सहित 6वटा उद्योगको लाइन काटिदिएपछि नेकपा एमालेमा खैराबैला मचिएको थियो। सरकार हल्लिने गरी सडक र सदनबाट चर्को नाराबाजी र विरोध समेत भएको थियो। यसकारण पनि केपी शर्मा ओली कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन असफल भएका थिए। पछिल्लो समयमा भने कुलमान घिसिङसँग आफ्नो राम्रो सम्बन्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउँछन्। यसो भनिरहँदा कुलमान घिसिङ पक्षधरहरू भने अझै पनि कुलमान घिसिङलाई निष्कासन गर्न केपी शर्मा ओलीले हर कसुर गर्न थालेको भित्रभित्रै पाइएको बताइएको छ। तर कुलमान घिसिङलाई तलमाथि हुन नदिनका लागि सडकदेखि सदनसम्म दह्रो रूपमा आवाज उठिरहेको छ। बरु केपी शर्मा ओली सरकार ढल्छ, कुलमान घिसिङलाई कुनै पनि हालतमा पदमुक्त गर्न मिल्दैन भन्दै यतिखेर माओवादी निकटका नेता कार्यकर्ताहरू पनि सडकमा उत्रिएका छन् र विभिन्न युवा सङ्घका कार्यकर्ताहरूले, युवा सङ्घहरूले पनि सडक तताइराखेका छन्।
त्यसैगरी यता भने परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले देशलाई विकास र समृद्धको मार्गमा डोर्याउन वर्तमान सरकार गठन भएको बताएका छन्। धनगढी स्थित आफ्नै निवासमा आज प्रेस युनियन कैलालीद्वारा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री राणाले व्यथिति एवं सङ्कटको समाधान गरी देशलाई विकास र समृद्धको मार्गमा डोहोऱ्याउन दुई ठूला प्रतिस्पर्धी पार्टी मिलेर सरकार गठन गर्नु परेको बताएका छन्। स्थायी सरकार मार्फत विकासको लक्ष्यमा पुग्ने सङ्कल्प लिएर वर्तमान सरकार गठन भएको उनको भनाइ छ। मन्त्री राणाले भनिन्, दुई ठूला पार्टी मिलेर सरकार गठन गरेको भनेर कतिपयले अनौठो मानेका छन्। जब देशमा सङ्कट र व्यथिति आउँछ त्यति बेला काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरेर समस्या समाधान गरेको इतिहास छ। राज्य सञ्चालनका क्रममा देखिएको व्यथितिको अन्त्य गरेर विकासका लागि गर्नुपर्ने काम अहिलेको सरकारले गर्दै जाने उनले बताएका छन्। अस्थिरताकै कारण मुलुकमा सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको उल्लेख गर्दै मन्त्री राणाले सबै देशले नेपाललाई पर्याप्त सहयोग गर्न चाहेको बताइन्। काङ्ग्रेस र नेकपा एमालेको सरकार 2084 सालसम्म नै टिक्ने उनको दावी छ। मन्त्री राणाले भनिन्, नेपालको संविधानको मूल मर्म र भावनालाई परिवर्तन नगरेर सरकारले संविधानको रिभ्यू गर्नेछ। संविधान शान्तिको दस्तावेजका रूपमा लिएकाले संविधानमा विविधता, समावेशिता जस्ता कुरामा परिवर्तन नहुने उनको भनाइ छ। आफ्ना हालैको भारत भ्रमणका क्रममा भारतसँग महाकाली नदीमाथि बैतडीको झुलाघाट नाकामा र डडेलधुराको परधुरामा पक्के पुल निर्माण गर्ने बारेमा पनि कुरा भएको जानकारी गराएका छन्। पछिल्लो समयमा आर्जु राणा भारत भ्रमणमा फर्केपछि विभिन्न अड्कलबाजी गरिएको छ। कतै यो सरकार पनि ढलेर काङ्ग्रेसको नेतृत्वमा प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने हुन् कि भन्ने अनुमान गरिएको थियो। परराष्ट्र मन्त्री आर्जु राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका शीर्ष नेताहरूसँग भेटघाट गरिसकेपछि नेपालमा ओली सरकार हल्लिएको थियो। तर त्यसो नभएर विभिन्न सम्झौतामा कुराकानी र छलफल भएको बताइएको छ। तर समयक्रम अनुसार दशैंसम्म पनि यो सरकार नटिक्ने माओवादीले ठोकुवा गर्दै आएको छ भने प्रचण्ड फेरि भित्रभित्रै प्रधानमन्त्री बन्ने तर्खरमा रहेको स्रोतले बताएको छ। केपी शर्मा ओली सरकार विरुद्ध लगातार रूपमा टिप्पणी गर्दै आएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दशैंसम्म पनि यो सरकार नटिक्ने दावी गरेका छन्। हुन त काङ्ग्रेसका नेताहरू पनि सरकारप्रति कुनै चासो देखाएका छैनन्। काङ्ग्रेसका सांसदहरूले यो सरकारको कुनै आलोचना गरेका छैनन्। यसर्थ पनि बुझ्न सकिन्छ कि यो सरकार भित्रभित्रै असन्तुष्ट बढ्दै गएको छ र केही समयपछि छत्ताछुल्ल हुने देखिएको छ।